नमस्कार, म सकु। यो समाचारमा तपाईलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। पहिलो पटक राष्ट्रिय आर्थिक गणना 2075 को नतिजा सार्वजनिक। मुलुकमा सञ्चालित प्रतिष्ठानहरूको संख्या 9,23,000। विवादमा नआउने गरी कार्य सम्पादन गर्न सरकारलाई नेकपा सांसदको सुझाव। विधेयक ल्याउँदा होस नपुर्याएको ठहर। विद्युतीय बसका लागि प्रदेश 3 द्वारा काठमाडौँलाई 30 करोड प्रदान, तत्काल 12वटा ब्रुमर उपलब्ध गराउने। अफगानिस्तानको राजधानी काबुलमा शक्तिशाली विस्फोट, कम्तीमा 34 जनाको मृत्यु, 68 जना घाइते। र ACC under 19 eastern region cricket मलेसियामा भोलि सुरु हुँदै अघिल्लो पटकको उपाधि जितेको नेपाललाई साख जोगाउने चुनौती। अब समाचार विस्तारमा। सरकारले पहिलो पटक राष्ट्रिय आर्थिक गणना 2075 को नतिजा सार्वजनिक गरेको छ। काठमाडौँमा आज राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेलले केन्द्रीय तथ्याङ्क विभागले पहिलो पटक तयार पारेको आर्थिक गणनाको नतिजा सार्वजनिक गर्नुभएको हो। विभिन्न 21वटा आर्थिक क्षेत्रहरूको जिल्ला तहसम्मको तथ्याङ्क समावेश गरिएको सो प्रतिवेदनमा नेपालमा सञ्चालित प्रतिष्ठानहरूको संख्या 9,23,356 रहेको उल्लेख गरिएको छ। तीमध्ये करिब 50% प्रतिष्ठानहरू दर्ता नभई सञ्चालनमा आएको पनि तथ्याङ्क विभागका उपमहानिर्देशक हेमराज रेग्मीले जानकारी दिनुभयो। विभागले जापानी नियोग जाइकाको आर्थिक सहयोगमा तयार पारेको प्रतिवेदनमा सबैभन्दा बढी प्रतिष्ठान रहेको जिल्लाहरूमा काठमाडौँ, झापा, रूपन्देही, मोरङ र सुनसरी रहेको पनि उल्लेख गरिएको छ। ती जिल्लाहरूमा 30% भन्दा बढी आर्थिक प्रतिष्ठानहरू रहेको विभागका उपमहानिर्देशक रेग्मीले बताउनुभयो। विभागका उपमहानिर्देशक रेग्मीले देशभर व्यावसायिक प्रतिष्ठानमध्ये 8,17,000 नेपाली नागरिकले सञ्चालनमा ल्याएको पनि जानकारी दिनुभयो। विभागका महानिर्देशक सुमनराज अर्यालले मुलुकलाई समृद्ध बनाउने आधार तय गर्ने गरी विभागले राष्ट्रिय योजना आयोगको परामर्शमा सो आर्थिक गणना प्रतिवेदन सार्वजनिक गरेको जानकारी दिनुभयो। तर सो गणनामा स्थानीय तहको भने गणना नगरिएको पनि विभागले स्पष्ट पारेको छ। सत्तारूढ दल नेकपाका सांसदहरूले विवादमा नआउने गरी कार्य सम्पादन गर्न सरकारलाई सुझाव दिएका छन्। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको संसदीय दलको बैठकमा नेकपाका सांसदहरूले विवादमा नआउने गरी सरकारवाला निकायसँग पर्याप्त परामर्श गरेर कार्य सम्पादन गर्न सरकारलाई सुझाव दिएका हुन्। सरकारले ल्याएका कतिपय विधेयक विवादमा तानिएकाले त्यसतर्फ ध्यान दिन उनीहरूले सरकारको ध्यान आकर्षण गरे।
सरकारको बारेमा, बजेटको बारेमा, नीति कार्यक्रमको बारेमा, विधेयकको बारेमा र अरू चाहिँ पार्टीको बारेमा केही सुझावहरू भए खण्डमा चाहिँ सुझावहरू दिने भनेर चाहिँ भनेको अवस्था हो।
साउदीमा रहेको छु हजुर, केही सुन्दैन।
बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले असार महिनाभित्र पार्टी एकताको बाँकी काम पूरा गर्ने र सरकारको काम कारवाही अझै प्रभावकारी ढंगले अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। दुवै अध्यक्षले पार्टीलाई अझै सशक्त बनाएर लैजाने दृढता पनि व्यक्त गर्नुभएका पार्टीका प्रमुख सचेतक देवप्रसाद गुरुङले जानकारी दिनुभयो। आजको बैठकमा सबै सदस्यहरूले बोल्ने क्रम नसकिएकाले अर्को बैठक पनि बोलाउने निर्णय गरिएको पार्टीका नेता देवेन्द्र पौडेलले बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले यथास्थितिमा नेपाल वायुसेवा निगमलाई एक पैसा पनि दिन नसकिने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले 37 अर्ब घाटामा रहेको नेपाल वायुसेवा निगमको व्यवस्थापनमाथि सरकारको विश्वास नै नरहेको पनि स्पष्ट पार्नुभयो। निगमको 61औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले तत्काल नेपाल वायुसेवा निगमको समग्र काम कारबाहीको सुधार नभए सरकार त्यसका लागि सञ्चालनका लागि रणनीतिक साझेदार खोज्न बाध्य हुने पनि स्पष्ट पार्नुभयो।
बोक्ने एउटा वायु सेवा निगम एक्लै घाटामा छ, 37 अरब। 37 अरब घाटा के भएर पर्यो त? के बिगार गर्यो त्यसले? के नोक्सान गर्यो त्यो जहाजले? जहाजले गरे होइन, हामीले गरिरहेका छौँ नोक्सान। हाम्रो कारणले 37 अरब नोक्सान भयो। अहिलेको सरकार चर्चा परिचर्चाबाट निर्देशित हुँदैन। कतिवटा जहाज चाहिन्छ त्यतिवटा जहाज किन्ने, जहाज किनेर के लडाउने त्यहाँ ल्याएर?
प्रधानमन्त्री ओलीले वाइड बडी विमान चलाउनका लागि गन्तव्यको खोजी गर्न नसकेकोमा पनि आपत्ति जनाउनुभयो। सरकार निगमको साथमा रहेको तर निगमले विमान सञ्चालन गर्न नसकेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले आफूले निगमको विमान उडान भर्नका लागि युरोपियन मुलुकहरूसँग पनि कुरा गरेको उल्लेख गर्दै भएको विमानहरूलाई चुस्त राख्न पनि सचेत गराउनुभयो। करोडौं रुपैयाँ भ्रष्टाचार गरेको आरोपमा मुद्दा चलाइएका सशस्त्र प्रहरीका 4 पूर्व आइजिपीहरूलाई विशेष अदालतले सफाई दिएको छ। भ्रष्टाचार आरोप लागेका सशस्त्रका पूर्व आइजिपीहरू कोशराज पन्त, शैलेन्द्र कुमार श्रेष्ठ, वासुदेव ओली र सनत कुमार बस्नेतलाई सफाई दिएको हो। विशेष अदालतका अध्यक्ष बाबुराम रेग्मी, न्यायाधीश द्वारिकामान जोशी र प्रमोद कुमार श्रेष्ठ वैद्यको संयुक्त इजलासले अख्तियारले जुटाएको कागजले भ्रष्टाचार भएको आधार नदेखिएको बताउँदै उनीहरूलाई सफाई दिएको हो। उनीहरूसहित 22 जनाले पनि सफाई पाएका छन्। उनीहरूले सशस्त्र प्रहरीको सामान ढुवानी गर्दा नक्कली बिल बनाई करोडौं रुपैयाँ भ्रष्टाचार गरेको अभियोग अख्तियारले लगाएको थियो। सशस्त्रका पूर्व आइजिपीहरूसहित 22 जना विरुद्ध 2072 सालमा अख्तियारले भ्रष्टाचार मुद्दा चलाएको थियो। प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लवका कार्यकर्ता र गस्तीमा रहेको प्रहरीबीच गोली हानाहान भएपछि सेनाका 3वटा सोलुखुम्बु हेलिकप्टर पुगेका छन्। काठमाडौँबाट पुगेका नेपाली सेनाको हेलिकप्टरले गोली हानाहान भएको सिलिचोङ क्षेत्रमा हवाई गस्ती गरिरहेको छ। तिनै हेलिकप्टरबाट काठमाडौँबाट सशस्त्र र नेपाल प्रहरीका 50 भन्दा धेरै सिपाही सिलचोङमा उतारिएको छ। सदरमुकाम खाँदबारी पुगेर सेनाको हेलिकप्टरले सिलचोङको बस्ती र मकालु वरुण जंगलको क्षेत्रमा गस्ती गरिरहेका छन्। सशस्त्र प्रहरी निरीक्षक उमेश थापा र नेपाल प्रहरीका प्रहरी निरीक्षक शेखरजङ मल्लको नेतृत्वमा 25-25 जनाको बेग्ला बेग्लै टोली सेनाको MI-17 हेलिकप्टरबाट सङ्खुवासभामा उतारिएको बताइएको छ। यसैबीच गोली हानाहान भएपछि विप्लवका एक कार्यकर्ता पक्राउ परेका छन्। गस्तीमा रहेको प्रहरीले घटनास्थलभन्दा केही परको साबिकको सिसुवाखोला गाउँ विकास समिति तेन्चोबाट विप्लवका एक कार्यकर्तालाई पक्राउ गरेको हो। समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रदेश 3 को सरकारले काठमाडौँ उपत्यकाको सफाईका लागि तत्काल 12वटा ब्रुमर उपलब्ध गराउने घोषणा गरेको छ। प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले काठमाडौँ उपत्यकालाई सफा सहरको विकास गर्न भन्दै केही समयभित्रै 12वटा ब्रुमर उपलब्ध गराउने घोषणा गर्नुभएको हो। काठमाडौँमा आज आयोजित कार्यक्रममा पौडेलले काठमाडौँ उपत्यकामा हुने सडकको घुइँचो व्यवस्थापन गर्न 10वटा आकाशे पुल निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गरिएको पनि बताउनुभयो।
10-12वटा ब्रुमर उपत्यकाका नगरपालिकाहरूलाई ब्रुमर दिएर काठमाडौँको सहरलाई, काठमाडौँको सडकलाई सफाई अभियानमा लगाउने भनेर हामीले निर्णय गरेका छौँ। काठमाडौँमा आकाशे पुलहरू 10वटा आकाशे पुल अब प्रदेश सरकारले बनाउँछ। प्रदेश सरकारले काठमाडौँका आवश्यक ठाउँहरूमा अत्यन्तै चाहिँ भिडभाड भएको ठाउँमा आकाशे पुल बनाउने भनेर हामीले निर्णय गरेका छौँ।
कार्यक्रममा मुख्यमन्त्री पौडेलले काठमाडौँ उपत्यकामा विद्युतीय बस सञ्चालनका लागि 30 करोड रुपैयाँ हस्तान्तरण पनि गर्नुभयो। सर्वसाधारणलाई सहज र सुलभ रूपमा यातायात सेवा उपलब्ध गराउने उद्देश्यका साथ काठमाडौँ महानगरपालिका ललितपुर महानगरपालिकासँगको सहकार्यमा विद्युतीय बस सञ्चालन गर्ने काम अघि बढाइएको उहाँको भनाइ छ। सरकारले नेपालमा अन्तर्राष्ट्रिय भारतीय फिल्म अवार्ड सञ्चालन गर्नका लागि बजेट नै छुट्याएको समाचार सार्वजनिक भएसँगै सर्वत्र विरोध भयो। नेपाली चलचित्र निर्माणका लागि लगानी नगर्ने सरकारले भारतीय फिल्म अवार्डका लागि ठूलो धनराशि खर्च गर्न लागेपछि सरकार आलोचित भयो। एक रिपोर्ट।
सरकारले अन्तर्राष्ट्रिय भारतीय फिल्म अवार्ड नेपालमा गर्नका लागि 44 करोड रुपैयाँ खर्च गर्ने निर्णय गरेसँगै चौतर्फी विरोध भयो। सरकारले नेपालमा पर्यटन प्रवर्धन गर्न भन्दै भारतीय कलाकारलाई नेपालमा ल्याएर अवार्ड आयोजना गर्दा कला क्षेत्रको विकास हुने मात्र नभई पर्यटन प्रवर्धन समेत हुने तर्क गरेको छ। अझै कैयौं नेपाली चलचित्र निर्माण गर्न पुग्ने बजेट सरकारले भारतीय सिने अवार्डका लागि खर्च गर्न खोजेको आरोप लाग्यो। विगतमा भारतका निजी कम्पनीहरूले आयोजना गर्ने अवार्डका लागि सरकारले नै सम्पूर्ण खर्च बिहोर्ने निर्णय गरेको छ। निजी क्षेत्रले कार्यक्रमको आयोजना गरेको भए आउने पाहुनाको सुरक्षा र व्यवस्थापनको व्यवस्था गर्नु सरकारको कर्तव्य हुने थियो। तर कार्यक्रमको सम्पूर्ण खर्च नै बिहोर्ने सरकारी निर्णय आलोचना रहित भने हुन सकेन।
काठमाडौँ नगरपालिकाले 44 करोड दिने, अझ अरू थप रकम सहित गरेर 1 अर्ब रुपियाँ भारतीय चलचित्र कलाकारहरूलाई निजी क्षेत्रबाट सधैँ आयोजना हुने कार्यक्रम काठमाडौँमा आयोजना गर्ने कलाकारहरूको लागि विदेशी चलचित्रको लागि लगानी गर्दा त्यो कति पर्यटकहरू थपिन्छन् र त्यसबाट नेपालले कति लाभ प्राप्त गर्छ भन्ने हिसाब किताब के जनताले दिएको छ कसैले?
चौतर्फी विरोध भएपछि सरकारले आफ्नो निर्णयको बचाउ गरेको छ। पर्यटन बोर्डले नेपाल पर्यटन प्रवर्धनमा सेवा पुग्ने बताए पनि कार्यक्रमको पुरै खर्चको भार नलिने भन्दै यसअघिको आफ्नै निर्णयको बचाउ गरेको हो। बोर्डले सरकारको अवार्डका लागि अनुमति दिए पनि बजेट भने उपलब्ध गराउने निर्णय नगरेको जिकिर गरेको छ। बोर्डले निजी क्षेत्रको सहकार्यमा अवार्ड आयोजना गर्न लागेको दावी गरेको छ।
केही रकम पर्यटन बोर्डबाट, केही रकम महानगरपालिकाबाट र केही रकम चाहिँ यो निजी क्षेत्रबाट आउने हुन्छ र निजी क्षेत्रलाई एक्सपोजरको कुराहरू पनि छ। त्यसरी चाहिँ सबै संस्थाहरूको पब्लिक प्राइभेट पार्टनरसिपको मोडेलमा सबै संस्थाहरूको सहकार्यमा यसमा जे जति लाग्नुपर्ने लाग्नेछ र अहिलेसम्मको स्थितिमा नेसनल ट्रेजरीबाट चाहिँ अर्थ मन्त्रालयबाट क्याबिनेटले डिसिजन गरेर यति बजेट दिनु भन्ने खालको स्थिति होइन।
बोर्डले निजी क्षेत्रको सहकार्यमा अवार्ड आयोजना गर्ने बताए पनि यसबारे आफूलाई औपचारिक जानकारी नभएको व्यवसायीहरूले बताएका छन्। अवार्डले नेपालको पर्यटन प्रवर्धनमा ठूलो सहयोग पुग्ने सरकारको दावी छ। तर नेपाली चलचित्र क्षेत्रका लागि केही बजेट दिन नसक्ने सरकारले भारतीय फिल्म अवार्ड आयोजनाका लागि बजेट नै छुट्याउनु कतिको जायज छ? यो टेलिभिजनका लागि छिरिङ शेर्पाको रिपोर्ट।
अब पालो आर्थिक समाचारको। लक्ष्मी बैंकले भिसा कार्ड डिजाइनको खोजी गर्न क्राउड सोर्सिङ प्रक्रियाद्वारा देशभर खुल्ला प्रतियोगिताको घोषणा गरेको छ। त्यसैगरी जनता बैंक नेपालले सोमबार थप 6 स्थानबाट सेवा विस्तार गरेको छ भने केन्द्रीय बैंकले 10 करोडको ट्रेजरी बिल जारी गरेको छ। यी लगायत आज दिनभर भएका कम्पनी गतिविधि अबको पालोमा।
लक्ष्मी बैंकले 7 प्रदेशका लागि उपयुक्त भिसा कार्ड डिजाइनको खोजी गर्न क्राउड सोर्सिङ प्रक्रियाद्वारा देशभर खुल्ला प्रतियोगिताको घोषणा गरेको छ। यो प्रतियोगिताको मूल उद्देश्य भनेकै 7 प्रदेशका मौलिक कला, संस्कृति र विशेषता झल्किने र त्यसको परिचय दिने डिजाइनको खोजी गर्नु हो। साथै यस प्रतियोगिताले ग्राहकलाई उत्कृष्ट ब्रान्ड एक्सपेरियन्सको समेत प्रदान गराउने लक्ष्मी बैंकको उद्देश्य रहेको छ। डिजाइन मौलिक, अद्वितीय र कपिराइट उल्लङ्घन नभएको हुनुपर्नेछ। प्रस्तुत प्रतियोगितामा नेपाली नागरिक वा कानुनी रूपमा नेपालमा दर्ता भएका कम्पनीले सहभागिता जनाउन सक्नेछन्। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले अन्य कुनै वित्तीय संस्थासँग मर्जर र एक्विजिसनमा जाने प्रस्तावसहित विशेष साधारण सभाको आह्वान गरेको छ। कम्पनीले अन्य इजाजत प्राप्त कुनै एक वा एक भन्दा बढी उपयुक्त वित्तीय संस्थासँग आपसमा मर्जर हुने वा इक्विजिसनमा जाने प्रस्ताव साधारण सभामा गर्ने भएको छ। मर्जर र एक्विजिसनपछि हुन आउने पुँजीमा कम्पनीले 100% 1:1 को अनुपातमा हकप्रद सेयर जारी गर्ने प्रस्ताव पनि साधारण सभामा पेश हुने बताइएको छ। जनता बैंक नेपालले सोमबारदेखि 6 स्थानमा शाखा विस्तार गरी कारोबार सुरु गरेको छ। जनता बैंकले उपत्यकाका 3 र उपत्यका बाहिर 3 गरी 6 स्थानमा शाखा खोली औपचारिक रूपमा कारोबार थालेको हो। बैंकले उपत्यकाको थानकोट, वनस्थली र काँडाघारी तथा उपत्यका बाहिर धनगढीको सेतोपुल, कपिलवस्तुको तैलीहवा, बागलुङको धौलागिरी चोकमा शाखा विस्तार गरी कारोबार सुरु गरेको हो। यो सँगै जनता बैंकको देशभर कुल 141 शाखा पुगेका छन्। राधी विद्युत कम्पनी लिमिटेडले आफ्ना शेयरधनीलाई 10% लाभांश वितरण गर्ने भएको छ। कम्पनीको असार 29 गते हुने वार्षिक साधारण सभामा शेयरधनीलाई 5% बोनस सेयर वितरण गर्ने विशेष प्रस्ताव र कर प्रयोजनका लागि समेत हुने गरी 5% नगद लाभांश करसहित वितरण गर्ने साधारण प्रस्ताव स्वीकृत हुनेछ। हाल यो कम्पनीको चुक्ता पुँजी 45 करोड 10 लाख रुपियाँ रहेको छ। नेपाल राष्ट्र बैंकले 10 करोड रुपियाँ बराबरको ट्रेजरी बिल जारी गर्ने भएको छ। राष्ट्र बैंकले 91 दिनका लागि ट्रेजरी बिल जारी गर्न लागेको हो। मंगलबार जारी हुने ट्रेजरी बिलका लागि आज अपराह्न 3 बजे बोलक बोल भएको छ। केन्द्रीय बैंकले 91 दिनका लागि 10 करोड रुपियाँको बिल जारी गर्न लागेको हो। यो ट्रेजरी बिल 2076 साल असोज 14 गते परिपक्व हुनेछ। यसअघि असार 9 गते केन्द्रीय बैंकले करिब 12 अर्ब रुपियाँको ट्रेजरी बिल जारी गरेको थियो। सप्तकोशी डेभलपमेन्ट बैंक लिमिटेड र काबेली विकास बैंकको मर्जर सम्पन्न भएको छ। यी दुई कम्पनी एक आपसमा गाभिएर असार 22 गते एकीकृत कारोबार गर्ने भएका छन्। सप्तकोशी डेभलपमेन्ट बैंकको नामबाट एकीकृत कारोबार हुने भएको छ। एकीकृत कारोबारका लागि सम्पूर्ण व्यवस्था मिलाउन असार 20 गते एक दिन दुवै बैंकको सम्पूर्ण कार्यालयहरू बन्द हुनेछन्। काबेली विकास बैंक र सप्तकोशी डेभलपमेन्ट बैंकले गत चैत 27 गते विशेष साधारण सभाबाट मर्जर सम्बन्धी विशेष प्रस्ताव पारित गरेका थिए। नेरुडे लघुवित्त वित्तीय संस्थाको 1,10,000 किता संस्थापक सेयर लिलामी भर्ने मंगलबार अन्तिम दिन हो। कम्पनीले असार 10 गतेदेखि 1,10,000 किता संस्थापक सेयर लिलामी खुल्ला गरेको हो। यसमा कम्पनीका संस्थापक सेयरधनीले आवेदन दिन पाउनेछन्। नेरुडेले संस्थापक सेयरको न्यूनतम मूल्य प्रति किता 196 रुपियाँ तोकेको छ। सेयर खरिद गर्न इच्छुक संस्थापक सेयरधनीले यही मूल्यलाई आधार मानेर प्रतिस्पर्धात्मक बोल कबोलमा सहभागी बन्नुपर्नेछ। लगानीकर्ताले न्यूनतम 100 कितादेखि अधिकतम सबै किताका लागि आवेदन दिन सक्नेछन्। मानुश्री लघुवित्त वित्तीय संस्थाले पुँजी वृद्धि गर्ने प्रस्तावसहित असार 20 गते शुक्रबार विशेष साधारण सभा बोलाएको छ। कम्पनीको हाल 7 करोड रहेको चुक्ता पुँजी दोब्बर वृद्धि गरी 14 करोड रुपियाँ पुर्याउने भएको छ। कम्पनीले हकप्रद जारी गरेर चुक्ता पुँजी वृद्धि गर्न लागेको हो। यस लघुवित्तले अधिकृत पुँजी 20 करोडबाट 40 करोड र जारी पुँजी 10 करोडबाट 20 करोड पुर्याउने प्रस्ताव पनि पेश गर्नेछ।
समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि यो समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राजधानी काबुलमा शक्तिशाली विस्फोटमा कम्तीमा 34 जनाको मृत्यु भएको छ। विस्फोटमा परी अन्य 68 जना घाइते भएका छन्। टोलो समाचार समितिका अनुसार विस्फोटपछि सम्भावित तालिबान आतंककारीहरू एक निर्माणाधीन भवनमा छिरेका र सोही स्थानमा सुरक्षा बल र आतंककारीबीच दोहोरो गोली हानाहान भएको प्रत्यक्षदर्शीहरूले जानकारी दिएका छन्। सुरुमा आतंककारीहरूले विस्फोटक पदार्थ बोकेको एक कार विस्फोट गराएको पनि प्रत्यक्षदर्शीले जानकारी दिएका छन्। निर्माणाधीन भवनमा दोहोरो गोली हानाहान भएको र केही समयपछि सुरक्षा अधिकारीले सो स्थानमा पुगेका र स्थिति नियन्त्रणमा लिएको जानकारी दिएको छ। अब पालो खेलकुद समाचारको। एसिसी 19 वर्षमुनिको इस्टर्न रिजन क्रिकेट प्रतियोगिता मलेसियामा भोलिदेखि सुरु हुने भएको छ। आफ्नो उद्घाटन खेलमा नेपाली युवा टोलीले चीनसँग प्रतिस्पर्धा गर्नेछ। विभिन्न 7 राष्ट्र सहभागी उक्त प्रतियोगितामा नेपालले उपाधि जित्ने लक्ष्यका साथ बुधबार मलेसियाको किनरारा ओभल क्रिकेट मैदानमा चीनसँग खेल्नेछ। यसअघि सन् 2017मा मलेसियामा नै भएको यस प्रतियोगिताको अघिल्लो संस्करणको फाइनलमा नेपालले हङकङलाई 5 विकेटले पराजित गर्दै उपाधि जितेको थियो। उद्घाटनमा दुई खेल हुनेछ, जसमा आयोजक मलेसिया र थाइल्यान्ड भिड्नेछन् भने अर्को खेलमा सिङ्गापुर र चीन भिड्नेछन्। प्रतियोगितामा समूह एमा रहेको नेपालले आफ्नो दोस्रो तथा समूह चरणको अन्तिम खेल असार 20 गते सिङ्गापुरमा खेल्नेछ। नेपालको समूहमा चीन र सिङ्गापुर सहभागी छन्। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदाउनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। पहिलो पटक राष्ट्रिय आर्थिक गणनाको नतिजा सार्वजनिक। मुलुकमा सञ्चालित प्रतिष्ठानहरूको संख्या 9,23,000। विवादमा नआउने गरी कार्य सम्पादन गर्न सरकारलाई नेकपा सांसदको सुझाव। विधेयक ल्याउँदा होस नपुर्याएको ठहर। विद्युतीय बसका लागि प्रदेश 3 द्वारा काठमाडौँलाई 30 करोड प्रदान। तत्काल 12वटा ब्रुमर उपलब्ध गराउने। अफगानिस्तानको राजधानी काबुलमा शक्तिशाली विस्फोट, कम्तीमा 34 जनाको मृत्यु, 68 जना घाइते। र ACC under 19 eastern region cricket मलेसियामा भोलि सुरु हुँदै अघिल्लो पटकको उपाधि जितेको नेपाललाई साख जोगाउने चुनौती। यससँगै यो समाचार सकियो। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।